नमस्कार दर्शकवृन्द, अहिले म सहयोगिनगरमा छु। सहयोगी नगरको श्री राधा श्री कृष्ण कुन्ज राधा कृष्ण मन्दिर सहयोगिनगर 32 नम्बर वडामा चाहिँ स्वामी रामदासजीको कथा भइरहेको छ। हल यही हो। निकै राम्रो कार्यक्रम भइरहेको छ। हजुरहरू यहीँ नजिक बस्नुहुन्छ, यहीँको बासिन्दा हुनुहुन्छ भने आज कथाको 3 दिन जस्तो भयो, हजुरहरू आउन सक्नुहुन्छ। लोकेसन चाहिँ यही हो। यहाँ एउटा मन्दिर छ, मन्दिरको छेउमा यो भजन गृह छ र यहाँ भित्र चाहिँ हलमा कथा भइरहेको छ। म तपाईँलाई हल पनि देखाउँछु। हजुर यता नजिकै कतै हुनुहुन्छ भने कृपया कथामा सहभागी हुनुहोला। आउनु सब कथामा थोरै सहभागी बनाऊ।
भगवानको बारेमा जान्न सम्भव छैन। त्यसैले त वेदले बताएका छन्, अदृष्टम अव्यवहार्यम अग्राह्यम अलक्षणम अचिन्त्यम अव्यपदेश्यम एकात्म प्रत्ययसारम प्रपञ्चोपशमम शान्तम शिवम अद्वैतम। माण्डुक्य उपनिषदको सातौं मन्त्र। अर्थात् देख्न सकिँदैन भगवानलाई, सोच्न सकिँदैन, जान्न सकिँदैन, जान्न नै सकिँदैन भगवानलाई। यही निष्कर्ष हो। अवतार कालमा त जान्न सकिन्छ होला, सकिँदैन। अवतार कालमा भगवानले यस्ता यस्ता लीलाहरू गर्नुहुन्छ कि हाम्रो बुद्धिभन्दा पर हुन्छ त्यो। रमन्ते योगिनो नन्ते नित्यानन्दे चिदात्मनि इति रामपदे नासौ परब्रह्म विधीयते। राम पूर्वतापिन्योपनिषदको मन्त्र हो यो 1:6। रामो नारायण साक्षात् राम उत्तर तापिन्योपनिषद 4:1। हेर्नुहोस्, बारम्बार वेदले भगवान हुनुहुन्छ भनेर बताएका छन् नि रामलाई। अब उहाँले के गर्नुहुन्छ ध्यान दिनुहोस्। कति छन् कति छन्, एउटा मात्रै प्रसङ्ग म यहाँलाई सुनाउँछु। सीता माताको हरण भयो, रावणले हरण गरेर लिएर गए सीता मातालाई। अब बुद्धि लगाउनुहोस्, राम को हुनुहुन्छ? भगवान। यस आत्मा पहत पात्मा विजरो विमृत्युर विशोको विजिगत्सो पिपास सत्य काम सत्य संकल्प, यी आठवटा गुण हुन्छन् भगवानमा। तीमध्ये एउटा हो सत्य संकल्प। सत्य संकल्प भन्नाले जे सोच्यो त्यही हुन्छ। सोच्न साथ केही गर्नु पर्दैन, हामीलाई त गर्नुपर्छ। कोही धनी छ रे, पावरफुल छ रे, मन्त्री प्रधानमन्त्री हो रे, राति 12 बजे उसलाई लालमोहन खान मन लाग्यो रे, के गर्ने? अब नोकरलाई उठाउनु पर्यो, घरमा कोही छ भने उसलाई बनाउन लगाउनु पर्यो, कुर्नु पर्यो, आधा घन्टा कति समय लाग्ला। त्यो कुरिन्जेल के थाहा खान मन मर्ने हो कि, त्यो खाने जुन मन बन्या थियो त्यो मनै मर्ने हो कि, अथवा निन्द्रा लाग्ने हो कि, अथवा अर्को काम आइपऱ्यो ल बनाउँदै गर भोलि खाउँला भनेर हिँड्नु पर्ने हो कि, सम्भव छैन नि। भगवानले त सोच्यो, सोच्न साथ सृष्टि हुन्छ। सोच्न साथ सो कामयत बहुश्याम प्रजायेति, कामना गर्नुभयो बस सृष्टि भयो। सोच्नुहुन्छ प्रलय हुन्छ अनन्त कोटि ब्रह्माण्डको। यस्तो तत्त्व हो भगवान। र तिनवटा परिभाषा योभन्दा अगाडि मैले बताइसकेको थिएँ। भगवान आनन्द हुनुहुन्छ, भगवान सर्वव्यापी हुनुहुन्छ, भगवान सर्वज्ञ हुनुहुन्छ। यस्ता अनन्त परिभाषा हुन्छन् भगवानका। तिनवटा मैले यसअघि बताइसकेँ हिजोसम्ममा। र आज अर्को एउटा चौथो हामीले बुझ्यौँ, भगवान सत्य संकल्प हुनुहुन्छ। वेदले रामलाई के भनेर बताए? भगवान हुनुहुन्छ, नारायण हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ भने। यसको मतलब राम के हुनुहुन्छ? आनन्द हुनुहुन्छ। राम के हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ। राम के हुनुहुन्छ? सर्वज्ञ हुनुहुन्छ। राम के हुनुहुन्छ? सत्य संकल्प हुनुहुन्छ। चारवटा मात्रै बुझौँ अहिले। अब सीता माताको हरण भयो। पहिलो चिज त हरण कसरी भयो? एउटा मृगलाई देखेर त्यो मृगको पछाडि दौडिने क्रम। मतलब भगवान हुनुहुन्छ, उहाँलाई थाहा भएन र यो मारिचो छल गर्न आएको, किनकि भगवान त अघि हामीले बुझिसक्यौँ सर्वज्ञ हुनुहुन्छ। सर्वज्ञ भन्नाले ध्यान दिनुहोस्, अनन्त कोटि ब्रह्माण्डमा प्रत्येक ब्रह्माण्डको, प्रत्येक लोकको, प्रत्येक देशको, प्रत्येक प्रदेशको, प्रत्येक नगरको, प्रत्येक टोलको, प्रत्येक गल्ली गल्लीमा रहेका अनन्त अनन्त जीवको अनन्त अनन्त जन्मको प्रत्येक कर्मको जसलाई ज्ञान छ उसलाई सर्वज्ञ भनिन्छ, भगवान हुनुहुन्छ। यस्ता जो भगवान हुनुहुन्छ राम, उहाँलाई थाहा हुनुपर्ने होइन र त्यो मरिच हो है, लखेट्न जानु हुँदैन भनेर। ठिक छ, जानुभयो। रावणले हरण गर्यो कसलाई? सीता मैयालाई। सीता मैया को हुनुहुन्छ? रामकी पनि लादिनी शक्ति हुनुहुन्छ। ध्यान दिनुहोस्, रामभन्दा कम पावरफुल हुनुहुन्न। अझ शक्तिकै कुरा गर्ने हो भने त रामको शक्तिको स्रोत नै सीता मैया हुनुहुन्छ। यहाँहरूले कोही कोहीले मात्रै सुन्नुभयो होला, तीनवटा रावण छन्। लङ्काका जो रावणलाई भगवान रामले मार्नुभयो, यो हामी सुन्दछौँ रामायण भनेर। अर्को एउटा अहिरावण थिए, रावणभन्दा पनि पावरफुल, उनलाई हनुमानजीले मार्नुभयो। अर्का रावण छन् महारावण, ती महारावणलाई रामले पनि मार्न सक्नु भएन। कसले मार्नुभयो? सीता मैयाले, दुर्गाको रूप धारण गरेर। त्यस्ती सीता मैयालाई त्यो तुच्छ एउटा राक्षस त्यसले हरण गर्न सक्यो, त्यसको सामर्थ्य नै के हो र? सीता मैयाको एक संकल्पले अनन्त कोटि ब्रह्माण्डका सबै राक्षस एकैचोटि मर्छन्। अब हाम्रो बुद्धिले काम गर्दैन। ल ठिक छ, हरण गरेर लग्यो रे रावणले। अब राम के गर्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ। ध्यान दिनुहोस्, यो खोज्ने काम त अल्पज्ञले गर्ने होइन र। हामी जस्तो अल्पज्ञ सर्वसाधारण व्यक्तिले सामान हरायो भने खोज्न जान्छौँ। ओहो, मैले यो सामान राखेको थिएँ, कता राखेँ कता राखेँ। हामी कहिलेकाहीँ सामान खोज्छौँ नि, किन खोज्छौँ? थाहा नभएको भएर, हामी अल्पज्ञ भएर, अज्ञानी भएर। तर राम त सर्वज्ञ हुनुहुन्छ। या सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तप, मुण्डकोपनिषद 1-2-9। सर्वज्ञ हुनुहुन्छ भगवान राम। यस्ता सर्वज्ञ भगवान रामले किन खोज्दै हुनुहुन्छ? उहाँलाई त पल पलको खबर थाहा हुनुपर्ने। अहिले रावण आयो, अहिले हरण गर्यो, अहिले पुष्प विमानमा लग्यो, अहिले गयो माथि गयो, आकाश मार्ग हुँदै जाँदैछ, जटायुजी आउनुभयो, उहाँले युद्ध गर्नुभयो, पल पलको खबर हुनुपर्ने। सर्वज्ञले मात्रै पुगेन भने सर्वव्यापी पनि हुनुहुन्छ। फेरि त्यो पुष्पक विमानको कणकणमा प्रभु राम साक्षात हुनुहुन्छ। यो होइन कि उहाँको किरण मात्रै छ, होइन, साक्षात प्रभु राम हुनुहुन्छ। जहाँ लगेर राख्यो रावणले अशोक वाटिकाको त्यो रुख, त्यसको प्रत्येक पातको प्रत्येक कणमा, जमिनमा भएको धुलोको प्रत्येक कणमा प्रभु राम व्यापक हुनुहुन्छ। सर्वज्ञ सर्वव्यापी भएर पनि खोज्दै हुनुहुन्छ। कसरी खोज्दै हुनुहुन्छ? रुँदै। अब यो अर्को आश्चर्यको कुरा, जसले प्रभु रामलाई प्राप्त गरे उनीहरू नै शोकरहित हुन्छन्। यस आत्मा पहत पात्मा विजरो मृत्युर विशोको, शोकरहित हुन्छन्। उनीहरूलाई कहिले पनि कष्ट हुँदैन, कहिले पनि रुँदैनन्। भने राम रुँदै हुनुहुन्छ, रुँदै खोज्दै हुनुहुन्छ र कसलाई सोध्दै हुनुहुन्छ? लता पताहरूलाई। रे वृक्षाः पर्वतस्था गिरिगहन लता वायुना बीज्यमाना रामोहं व्याकुलात्मा दशरथ तनय शोक शुक्रेण दग्धा बिम्बोष्ठी चारुनेत्री सुविपुल जगना बद्ध नागेन्द्र काञ्ची हा सीता केन नीता मम हृदय गता को भवान केन दृष्टा। हनुमान नाटकको श्लोक हो यो, भावार्थ रामायणमा पनि छ। रुँदै हुनुहुन्छ र वृक्षलाई सोध्दै हुनुहुन्छ, हे वृक्ष, हे लता, हे पर्वत, हे आकाश, मेरी सीता यताबाट गएको देख्यौ कि? आजको दिनमा पनि मान्नुहोस्, त्यहाँ बिहान हामी हिँड्दाखेरि यो खम्बा मुनि एउटाले हे खम्बा मेरी श्रीमती हराएको 3 दिन भयो, तैँले देखेका छस् कि भनेर भन्यो भने के ठान्छौँ हामी त्यसलाई? पागल ठान्छौँ नि, होइन? यत्तिकैमा अर्को व्यक्तिले हामीलाई कोट्यायो, ए कता हिँड्ने मर्निङ वाक, थाहा छ ऊ त्यो जुन छ नि व्यक्ति रोइरहेको खम्बाको अगाडि, त्यो भगवान हो भन्यो भने हामी उसलाई गाली गर्छौँ, त्यो भगवान, त्यो त फुल म्याड हो, त पनि हाफ म्याड होस् गरेर देखा। भगवानका लीला नै यस्ता हुन्छन्, हामी बुझ्न नै सक्दैनौँ। सीता मैयाको खोजी गर्ने क्रममा भगवान राम लक्ष्मणजीलाई सोध्नुहुन्छ, को हम, म को हुँ? आफ्नो होस पनि रहेन। को हम ब्रूहि सखे, हे सखा साथी भन्नुभयो, किनकि भाइ भनेर चिने भए पो भाइ भन्नुहुन्छ। को हम ब्रूहि सखे स्वयं स भगवान आर्य सको राघव। महाराज हजुर राघव हुनुहुन्छ, भगवान हुनुहुन्छ, दशरथ नन्दन हुनुहुन्छ। अच्छा म राम हुँ। के यूयं बत नाथ नाथ किमिदं दासोस्मि ते लक्ष्मण। तिमी को हौ त? म राम हुँ भने। महाराज म हजुरको दास हुँ लक्ष्मण। ए म राम तिमी लक्ष्मण, हामी त अयोध्यामा हुनुपर्ने, जङ्गलमा के गरिरहेका छौँ? कान्तारे किमिहास्मये बत सखे देव्या गतिर्मृग्यते। प्रभु हामी देवीजीको खोजी गरिरहेका छौँ। का देवी, सीता मैयालाई पनि बिर्सिनु भयो। का देवी जनकादिराज तनया हा जानकी क्वासिहा, फेरि मूर्छित हुनुभयो। जब सुन्नुभयो महाराज जानकी माताको खोजी गरिरहेका छौँ, माताजीको खोजीमा हजुर हामी हिँडिरहेका छौँ, जब सुन्नुभयो सीता मैयाको नाम मूर्छित हुनुभयो। यस्तो स्थिति थियो प्रभु रामचन्द्रजीको। जुन भगवानको निम्ति वेद भन्दछन् भयादस्याग्निस्तपतः भयात् तपति सूर्य भयात् इन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चम। उहाँको डरले उहाँबाट त्रसित भएर उहाँले कोप गर्नुहुन्छ कि भनेर ठुला ठुला हस्तीहरू इन्द्र वरुण कुबेर सूर्य यमराज जे जति हस्ती हामी सुन्छौँ सब भगवानको डरले भगवानबाट शासित भएर कार्य गर्दछन्। उहाँ भगवान रामचन्द्रजी भन्नुहुन्छ घन घमण्ड नवगत ब्रज घोरा प्रियाहीन डरपत मन मोरा। म डराइरहेको छु। कसरी? बादल गर्जिँदा। संसारमा कुनै पुरुषले सकेसम्म म डराछु भन्छ? भन्दैन, इगो प्रब्लम हो, पुरुष हो म। भगवान राम भन्दै हुनुहुन्छ म डराउँदैछु बादल गर्जिएर। कुनै ठुलो आपत परेर पनि होइन, बादल गर्जिँदा त कहीँ हिजो आज बच्चा बच्चीहरू पनि डराउँदैन, तर भगवान राम डराउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? प्रियाहीन, सीता नभएको कारणले डराउँदैछु। श्रीमान नभएको भएर डराउँछु भनेर श्रीमतीहरू भन्छन्, भन्न सक्छन्। माता पिता नभएपछि डर लाग्छ भनेर बच्चाहरू भन्न सक्छन्, तर श्रीमती नभएकोले डर लाग्छ भनेर कुनै पुरुषले भन्छ? भगवान राम भन्दै हुनुहुन्छ। उहाँका मैले त एउटा झाँकी बताएँ बस यहाँहरूलाई, कति छन् कति छन् लीला। जब जब धर्मको हानि हुन्छ तब तब म अवतार लिन्छु भनेर भगवानले बताउनु भएको छ नि, परित्राणाय साधुनाम इत्यादि यहाँहरूले सुन्नुभएकै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। उहाँ भगवान छल गरेर बालीलाई मार्नुहुन्छ, क्षत्रिय धर्मको विरुद्ध हो। छल गरेर दान लिनुहुन्छ बलिसँग, यो पनि धर्मको विरुद्ध हो। स्त्रीलाई शूर्पणखाको नाक कटाउन लगाउनु हो नि त, आफैले नकाटे पनि लक्ष्मणजीद्वारा, त्यो पनि धर्मको विरुद्ध हो। कहाँसम्म यहाँहरूले सायद पढ्नुभयो होला, भरतजी शत्रुघ्नजी उहाँहरूले मातालाई जे बताउनु भयो कैकेयीलाई, त्यो शब्द हामी पनि बताउँदैनौँ, त्यस्तो शब्दको प्रयोग गर्नुभयो। मन्थरालाई लात्तीले हान्दै घिच्याउँदै लिएर जानुभयो, यो पनि धर्मको विरुद्ध हो। यो त म मर्यादा पुरुषोत्तम रामचन्द्रजीको लीला सुनाउँदैछु यहाँलाई। ठाकुरजीको लीला सुनाउने भने त अझ 4 कदम अगाडि हुनुहुन्छ उहाँ। वेदले कहाँ आज्ञा दिएको छ परस्त्रीसँग प्रेम गर्नको निम्ति? छैन। भगवान श्री कृष्ण परस्त्रीहरूसँग प्रेम गर्नुहुन्छ, रास गर्नुहुन्छ। ती परस्त्रीहरूलाई वेदले आज्ञा दिएको छैन पति बाहेक अर्को पुरुषसँग प्रेम गर्नको निम्ति, तर उनीहरू आफ्नो पतिलाई छोडेर श्री कृष्णसँग प्रेम गर्छन्। त्यसैले यदि अवतार कालको प्रसङ्गलाई हामीले हेऱ्यौँ भने हाम्रो बुद्धि झनै खराब हुन्छ, यस्ता पनि भगवान हुन्।
त्यसैले अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। यो त अहिले चलन चलिसक्यो श्रीकृष्ण भगवान हुनुहुन्छ भनेर। ठुला ठुला ऋषिमुनिहरूले बताए, सन्तहरूले बताए, शास्त्रहरूमा लेखिदिनु भयो वेदव्यासजीले, तै त हामीलाई बुद्धि लाग्छ। आजको दिनमा ल त श्रीकृष्णजीको आचरण कसैले गरोस्, श्रीकृष्ण नै आएर गर्नुभयो भने पनि हामी जेल हाल्थ्यौँ होला। कहाँ पाइन्छ? यहाँ हिजो आज दुईटा श्रीमती राख्न पाउनु पर्यो भन्दाखेरि नै यत्रो हङ्गामा छ। उहाँको त 16,108 रजिस्टर्ड हुनाले वैदिक विवाह गर्नुभएका श्रीमती। गोपीहरू त अनगिन्ती हुन्। कयौँ व्यक्तिहरू सोच्नुहुन्छ नि 1600 गोपिनी भन्ने एउटा गीत छ, त्यही भएर 1600 नभए पनि 16,108 गोपिनी होलान् भन्दछन्। होइन, गोपीहरू त असङ्ख्य हुन्। जससँग विवाह गर्नुभयो वैदिक कर्म अनुसार ती हुन् 16,108। त्यसैले भगवानका लीलाहरू सुनेर बुद्धि झनै खराब हुन्छ। अतः भगवानलाई हामी जान्न सक्दैनौँ, अवतार कालमा पनि जान्न सक्दैनौँ, वेद शास्त्र पढेर पनि जान्न सक्दैनौँ। राम स्वरूप तुम्हारे वचन अगोचर बुद्धि पर, अविगत अकथ अपार, नेति नेति नित निगम बद, जग पेखन तुम देखन हारे, विधि हरि शम्भु न चावन हारे। तेहु न जानही मर्म तुम्हारा, और तुमही को जानन हारा। राम अतर्क्य बुद्धि मन वाणी, मत हमार अस सुनहु सयानी। तुलसीदास जी महाराजले स्पष्ट बताइदिनु भयो कि भगवान रामलाई हामी इन्द्रिय मन बुद्धिद्वारा न देख्न सक्छौँ, न सोच्न सक्छौँ, न जान्न सक्छौँ। जो आफै विचार गर्नुहोस्, बिनु पग चलाई सुनाई बिनु काना, कर बिनु कर्म करै विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जीवा बत्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रह घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं बरनी। जसले बिना इन्द्रिय नै सबै कार्य गर्नुहुन्छ उहाँको बारेमा हामी के सोच्न सक्छौँ र? केही सोच्न नै सक्दैनौँ। जे जे हामीले जानेको छु भनेर सोचेका छौँ भगवानको बारेमा, ती सबै के हुन्? गलत ज्ञान हुन्। किन? यदि सही ज्ञान भएको भए त भगवान मिलिसक्नुहुन्थ्यो। तुलसीदासजी महाराजले बताउनु भएको छ, जानत तुमही तुमही वही जाई, जान्ना साथ भगवान मिल्नुहुन्छ। भगवान मिल्नु भएको छैन हामीलाई, मतलब हामीले भगवानलाई जानेका छैनौँ। तर भगवानलाई जान्नु छ, नजानिकन भगवान मिल्नुहुन्न। तर वेदमा गएका थियौँ, वेदले बताए यस्या मतम तस्य मतम मतम यस्य न वेदसा अभिज्ञातम विजानताम विज्ञातम विजानताम, केनोपनिषदको मन्त्र हो। जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिन्छ, त्यो समान मूर्खहरू कोही पनि छैन। मतलब भगवानलाई जान्न सकिँदैन। अघि मैले जुन बताएँ, कयौँ व्यक्तिहरूलाई लागिरहेछ अझै मनमा कि कहाँ हुन्छ भगवानलाई हामी जान्दछौँ, म जान्दछु कमसेकम। आउनुहोस् एकछिन समीक्षा गरौँ, हाम्रो कस्तो ज्ञान रहेछ भगवानको।